खिचौँ न है म। के छ राम्रै रहेछ है।
हिन्दू राष्ट्र काष्ठ जिन्दाबाद, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर। एकैछिन गीत बजाउ त्यहाँपछि।
हाम्रो नेपाली जनताको अभिभावक हो। हामीले राजाले केही जिम्मा दिए कि हाम्रो दलले केही गर्छन् सोचेका थिए। हाम्रो आउँछन्, मान्छे आउँछन्।
मान्छे आउने बाँकी हो कि यति हो मान्छे?
त्यस कारणले अब तपाईँहरूको चौथो पत्रकारहरू पनि तपाईँको पनि देशको चौथो अङ्ग हो। तपाईँहरूले पनि यो देश जगाउने तपाईँहरूको पनि जिम्मा छ। हामी अनुरोध गर्न चाहन्छौँ तपाईँलाई, देश लाखौँ लाख जन देशभित्र घुसपैठ गर्ने, भ्रष्टाचार गर्ने कोही आउँदैन। आज वास्तविक यो पीडित जनता मात्रै आइरहेछ यहाँ। पत्रकारलाई म महोदय, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँले पनि यो भ्रष्टाचार जगाउने जिम्मा तपाईँले पनि लिनुपर्छ। यो मेरो भनाइ हो।
केपी चोर देश छोडको नारा लागिरहेको अवस्था छ।
हामी हत्या शान्तिपूर्वक हाम्रो राष्ट्र बचाउँछौँ। सबै पूर्व सैनिकहरू हामी सब हाम्रो जनताले बुझ्नुपर्छ।
यो सङ्घर्ष सधैँ फोक्नेलाई फोक्सो सफा हुन्छ।
हामी सबै सुरक्षाकर्मी हौँ।
कुविचार भएका सद्बुद्धि आउँछ। हाम्रा नेपाली नेताहरूलाई पनि सद्बुद्धि आओस्।
दलालहरू होसियार, दलालहरू होसियार। दलालहरू होसियार। केपी ओली भुक्दैमा, केपी ओली भुक्दैमा, केपी ओली भुक्दैमा।
देख्नु पर्छ जनले प्रत्यक्ष रूपमा
हाम्रो राजा हाम्रो राजा हाम्रो देश। खाली गर्नु है,
झन्डा बेच्न लिएर हिँडे हो। कति बिक्यो?
बिकेको छैन।
छैन। आज त लोत कमायो होला।
नाइ,
कतिको एउटा झन्डा कति हो?
एउटा झन्डा 300।
300। लोत 300 मात्र हो।
यो भ्रष्टाचारी सरकारबाट बचाइदिनको लागि हामी 77 जिल्लाको जनताले
पानी दिन्न मलाई।
राजा आउने पक्का हो, राजा आउने पक्का हो, राजतन्त्र मुर्दाबाद, राजा आओ, राजा आओ, राजा आओ, केपी ओली राजा आउने पक्का हो, केपी ओली। यी भ्रष्टाचारीहरूलाई अब जेल कोच्ने कानुन अब तयार गर्छौँ हामी। यो आन्दोलनबाट हो कि साथीहरू? आन्दोलनको मागबाट यी भ्रष्टाचारीहरूलाई कारवाही गर्ने र यिनका सम्पत्तिहरू यिनले 46 सालमा बार भत्काउँदा हामीलाई पनि टुलटुलो हेरेर बस्यौँ, तर आज यिनीहरूले यो बार भत्काएर चप्पल लाएर आएका मान्छेहरू कहाँ जागिर खाए? 15 रोपनीका कम्पाउन्डहरू प्रत्येक नेताहरूका चाहिँ उपत्यकाभित्र र विभिन्न सहरहरूमा कुन सम्पत्तिले जग्गा जोडे र यिनका गोजीका न्यायाधीशहरू, अदालतका चाहिँ तपाईँको विभिन्न चाहिँ प्रमुख चाहिँ पदाधिकारीहरू यिनका खल्तीबाट नियुक्ति गर्ने, अख्तियारमा यिनीहरूका मान्छे राख्ने, अनि यिनीहरूलाई कानुनले नछुने, अनि राजा चाहिँ राज संस्थालाई विस्थापित गरेर नरसंहार गरेर यी तिनटै चाहिँ सारा सातै दलबाट आज यो देशलाई आज चाहिँ विलय गरेर अन्तर्राष्ट्रको चाहिँ टार्गेट बनाएको छ। त्यसले गर्दा नेपाल बचाउन आएका राष्ट्रवासी नेपाली दाजुभाइहरू सबै चाहिँ एकता भएर हामी आइसकेका छौँ। हो कि होइन नेपाली दाजुभाइहरू? नेपाल आएको यो मास हो, हामी कुनै स्वार्थले आएका छैनौँ।
तपाईँहरू राज संस्था चाहनुहुन्छ कि सेरोमोनियल किङ चाहनुहुन्छ?
राज संस्था स्थापित हुनुपर्छ र यिनीहरूलाई चाहिँ पहिलो कुरो के छ भने यिनीहरूलाई चाहनुहोस्, समन्वय गर्नुहोस्। काङ्ग्रेस, एमाले, माओवादी तपाईँहरूले जति बुद्धि बिगार्नुभयो, अब सुध्रिनुहुन्छ भने पनि तपाईँहरू सबै आएर संशोधन गरेर राजालाई स्थापित ठाउँ दिनु पर्यो र भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो र यो अर्को अन्तरिम सरकार तयार गरेर अनि हुने चाहिने चुनावबाट यिनीहरूलाई कारवाही गर्ने अनि संविधान हामी तयार गर्छौँ भनेर हामी तयार भएका छौँ। होइन?
अब यो देशमा भ्रष्टहरू दलाउनलाई कुनै विकल्प छैन। यो गणतन्त्र एक चाहिँदैन, दुई चाहिँदैन, तिन चाहिँदैन, यो राष्ट्रपति चाहिँदैन, हो कि होइन भन्नुहोस् तपाईँहरूले।
चाहिँदैन।
यो देशमा राज संस्थाको अपरिहार्य छ। जसरी पनि राज संस्था, संवैधानिक राज संस्था र हिन्दू राष्ट्र कायम हुनुपर्छ। अब जनता उर्लिसके कसैले छेकेर छेकिँदैन। राजा ज्ञानेन्द्र नै राजा हुनुपर्छ। उहाँले धेरै त्याग तपस्या गरेको छ।
1 2 3 पक्कै हुनुपर्छ,
1 2 3 उहाँलाई चाहिँ नि निकालेका थिए, उहाँले रक्तपात हुन्छ भनेर उहाँले नै गणतन्त्र दिया हो। फेरि जनताले उहाँलाई नै बोलाए। त्यस कारणले राजा ज्ञानेन्द्र नै चाहियो यो देशमा।
राजा ज्ञानेन्द्र पनि दुईपल्ट राजा भइसकेका छन् त। हिजोको
तिन फेरो पार्नुपर्छ, तिन फेरो पार्नुपर्छ, तिन फेर,
जस्तै शेरबहादुर देउपा 6 पल्ट हुनलाई तयारी हुनुहुन्छ भनेदेखि ज्ञानेन्द्र सरकार दुईपल्ट हुनलाई के अप्ठ्यारो छ?
तिन फेर। यो राजा ज्ञानेन्द्र पछि हृदयेन्द्र हुनुपर्छ, ज्ञानेन्द्र पछि उत्तराधिकारी हृदयेन्द्र हुनुपर्छ।
3 पल्ट 4 पल्ट हुनलाई के अप्ठ्यारो छ? सरकार त
राजा ज्ञानेन्द्र तिन फेर, तिन फेर हुनैपर्छ। उहाँको योग पनि त्यही छ। उहाँको त्याग तपस्या धेरै धेरै ठुलो छ। भ्रष्टहरूले दोष लाएर
राजतन्त्रमा दुईजना मार्यो भन्दैमा, दुईजना मऱ्यो भन्दैमा यिनीहरूले मराएर पनि अब के राजतन्त्र आउन भन्न मिल्छ? यिनीहरूले मिल्छ?
राजतन्त्र आउनको लागि त राजा गद्दीमा पहिले शालीन हुनु पर्यो, त्यसपछि संविधान परिवर्तन हुनु पर्यो, अनि राज संस्था आउने होला नि त।
हुन्छ नि, असम्भव भन्ने चिज के छ?
हुन्छ नि, हामी सबै नेपाली यो साला एक एक केपीले खानु भन्छ, हामीलाई खानु हुँदैन।
तपाईँ पत्रकारको क्वेसन सोध्नुहुन्छ, तपाईँ के हो? केपी ओलीको तपाईँ को कस्तो हिसाबको क्वेसन हुन्छ तपाईँलाई? राजतन्त्र तपाईँलाई
हेर्नु सर, राजतन्त्र गणतन्त्र भन्ने कुरा अहिलेको बहसको विषय हो। तर मैले तपाईँलाई निष्पक्ष रूपमा क्वेसन सोध्नुपर्छ।
राजा रामा कहिले पूर्व हुँदैन सर, मैले पूर्व राजा
राजा रामा कहिले पूर्व हुँदैन। तर यो गणतन्त्रीहरूले यो जनतालाई मासु भात रक्सीमा किनेर
बाबुपुरमा हुन्छ, बाबुपुरमा हुन्छ, हुँदैन, हुँदैन।
बुझ्नुभयो नि, मासु भातमा 2000 पैसा 5000 पैसामा किनेर बिचरा गरिब दुखीहरूलाई किनेर नि देखाएको रहेछ। बुझ्नुभयो नि, हिजोको के राजाको बेला पार्लियामेन्ट प्रचण्डले कसको पालो पढ्यो?
यही स्थानबाट भर्खरै चाहिँ नेकपा एमालेका राज्य सत्ताधारी नेपाल कम्युनिस्ट पार्टी एमालेका चाहिँ समर्थकहरू जो हुनुहुन्थ्यो उहाँहरू।